मर्निङ फ्याबुलो जिसो बराई, नमस्ते। Welcome or welcome back to my YouTube channel Anand Vlogs Kalimpong. फेरि पनि स्वागत छ सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई आजको यो भ्लगमा है त। आजको यो भ्लग चाहिँ हुनेछ खोला किनारको भ्लग। र खोला किनारको भ्लग चाहिँ किन भन्दा विशेष गरेर आज चाहिँ हाम्रो घरको लुगा धुनु गएको, मेन चाहिँ ठुल्ठुलो कार्पेट। आज मसँग छ बुढिया।
गुड मर्निङ सबैलाई।
अनि हामीसँग जोड्नेछ बहिनी अनि ज्वाइँ पनि तल 27 माइल फाटकबाट है त। र आज हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ सेप खोला। सेप खोलाको भिडियो मैले पुरानो भ्लगहरूमा पनि लगाएको थिएँ। आज चाहिँ फेरि सेप खोलामा गएर मैले यस्तो चाहिँ कार्पेटहरू, यो कार्पेट हालिरहेको छु अहिले ल्याम्मै छ सामान। आजको चाहिँ भ्लग हुनेछ खोलाको है त। खोलामा लुगा पनि धुने प्लस पिकनिक पनि खेल्ने है त। यो भिडियोमा आजको हाम्रो मनोरञ्जन साथै हजुरलाई पनि मनोरञ्जन गराउने कोसिस गर्नेछु त। हेर्दै गर्नुहोला भ्लग। मलाई यहाँबाट चाहिँ किन चाहिँ भिडियो स्टार्ट गर्नु मन लाग्यो भन्दा नि, यो हो तल 3 माइलको जङ्गल। यस्तो मजाको छ हरियाली भएको जङ्गल। हेर्नु त यहाँको नजारा यस्तो छ भ्यू चाहिँ यहाँको। तिनीहरू पनि यहाँ आइरहेको होला। ऊ त्यहाँ बसिरहेको होला। कहाँ गयो यिनीहरू खै अहिले त?
पुगेन खै उनीहरू।
खै त अन्त यिनीहरू छैन त यहाँ त।
फोन गरौँ।
बहिनी ज्वाइँलाई चाहिँ यहाँ पर्खिँदै गर्नु है भनेको थियो, छैन त अन्त खै। बहिनीहरू चाहिँ यताबाट आउनु पर्ने हो माथिबाट।
कहाँ छ तिमीहरू?
ल यिनीहरू चाहिँ यो गाडीमा रहेछ, सँगसँगै पुगेर आइपुगेछ।
ए उनीहरू त्यस्तो जानु ल।
के अरे?
जाउँ, उनीहरू गयो त अन्त उनीहरू।
उसो भए
अगाडि बसेको भए
दुई गाडी बस जाने है।
है।
हँ?
अगाडि बसेको भए हुने।
तिमी अगाडि आउनु अन्त ल।
ल, ज्वाइँको लागि भनेर छोडिदिएको।
यतापट्टि निक्ल न ल, कहाँ उल्टा निक्ल्यो? ए भन्छ। गाडी भत्त्या हुन्छ नि त। हामी अझै थुप्रै हुने भयो। ल।
के त भेटौँ अब खोलामा है त। Reli Nature Park, welcome to Reli Nature Park. ल हामी चाहिँ मोटामोटी सेप खोला आइपुग्यौँ, स्पटमा चाहिँ पुगेका छैनौँ। आइपुगे आइपुगे। ल आइपुग्यो आइपुग्यो सेप खोला। यस्तो छ सेप खोलाको दृश्य। ल हामीसँग यहाँ छ बहिनी ज्वाइँ पनि अर्को गाडीमा आइपुगेछ यिनीहरू त।
साडी लगाए त मरे म त उनीहरू आनन्द किन
ल साडीमा पो छ त अन्त बहिनी त, रास लुगा धुनु छ त।
फेरि आउँछ नि अन्त ससुरालीबाट निक्लिँदा त अन्त पेन्टमा निक्लिनु
ल यहाँ भाइ भाइ ए हो। ल ल ल
लाउँछौ है, साडी लाउँछौ है।
ल आजको हाम्रो फ्यामिली ग्रुप।
कसरी त
आहा के पनि धमिलो रहेछ
ठिकै छ, राम्रो हो। ए के पनि हुँदैन।
पानी त। ए
आनन्द
ए खोला त धमिलो रहेछ। हट हाउसहरू पनि सबै लडेछ।
हामीले त भएर होला मैले चाहिँ के
हेर पहिला हामीले यहीँ खेलेको पिकनिक, हट हाउसको त हालत यस्तो भएछ नि हौ। ओहो हट हाउसहरू त सबै भत्किएछ, परको पनि त्यस्तै भएछ। ओइ
ए हिजो भयो।
ओइ
आनन्द पानी हेर्नुपर्छ पहिला।
पानी हेर्नुपर्छ त्यही त, भिडको साथमा छ त परतिर त। ल पहिला चाहिँ पिउने पानीको मुहान हेरौँ। पाइप चाहिँ यहाँ थियो रहेछ, पानी त छैन रहेछ। पाइप त अझै पनि रहेछ यहाँ, तर पानी चाहिँ छैन रहेछ। ल पानी चाहिँ छैन रहेछ, पाइप मात्रै रहेछ, पानी त छैन रहेछ त, पाइप लाइन त रहेछ है, पानी त छैन रहेछ। साथीभाइ हामी चाहिँ पिकनिक स्पट आइपुग्यौँ। पिकनिकको सिजनमा चाहिँ यो ठाउँ चाहिँ यति दामी हुन्छ कि भिड पनि, पर्यटक अनि पिकनिक खेल्नेहरूको ग्रुप पुरा हुन्छ यहाँनिर। अब अहिले खास चाहिँ अब पिकनिक सिजन त होइन, त्यसले गर्दा पनि होला पानी चाहिँ छैन रहेछ। पिउने पानी छैन भने त बिजोग हुन्छ नि। यो पाइपलाइन देख्दैछ नि, यो पाइपलाइन चाहिँ पिकनिकको सिजनमा चाहिँ कनेक्सन गरिदिएको हुन्छ क्या। अन्त हेरौँ माथितिर। ल अहिले भेटौँ साथीभाइ, पानीको खोजीमा निक्लिरहेको छु। छैन त पानी छैन त, पानी छैन। पर खोज्नु पठाएको छु पर त्यो भित्तामा क्या, हेरेर आउनु त अन्त फोन गर्नु भनेको छु।
उयो घरमा माग्दा हुँदैन?
पानी त अन्त धमिलो छ त, कसरी लुगा धुन्छ?
अब धुनै पर्यो। छोरा फेरि गाडी चम्काउँदैछ अरे।
ल पहिला सुरु चाहिँ चियाबाट सुरु।
चिया चाहिँ हामीले बनाएरै बोकेको थियौँ कि, त्यति चाहिँ ढुक्कै भयो नि त हो। खै बिस्कुट, कस्तो खालको बिस्कुट? मोनाको के हो यो?
काटाको
चिप्सहरू खायो भने छ यहाँ ल।
अहिले गल्दै गएपछि पो।
अँ। सुँगुरको ल्याइ मासु गोरुको पाइन्।
अब उता गएपछि हेऱ्यो भने त।
भाइले पनि खान्छ सुँगुर।
ओ, तिमीहरूको छिमेकीहरू आइहालेछ।
ओ, तिनवटा रहेछ ऊपर।
दामी भएछ चिया। ल, पहिला चिया बिस्कुट खायौँ, अब पानी खोजेर त्यहाँबाट चुल्हा बनाएर पकाइ खाने। खै यिनीहरूले लुगा धुन्छु त भन्यो कि, तर लुगा त हेर्नु, खोला त धमिलो धमिलो रहेछ। जग्गा चाहिँ दामी छ, जे होस् पिकनिक स्पट चाहिँ दामी छ है। यो चाहिँ हो सेप खोला। सेप खोला भनेर चाहिँ सबैले चिन्छ। एक्चुअली चाहिँ हुन्छ अब रेलीबाट आएको, यो रेली खोला नै हो। यहाँ आइपुगेपछि चाहिँ यो नामकरण चाहिँ यसको सेप खोला भएको छ। ल रहेछ, पानी रहेछ माथि। आमामा, अन्त साथीभाइहरू त झन् थुप्रो हुँदै आयो त अन्त यी। थुप्रो हुँदै आयो त अन्त यी। हँ? थुप्रो हुँदै आयो त यी साथीभाइहरू त। ए, लु, यिनीहरू त थुप्रो आयो त अन्त यी। ए, यिनीहरू चाहिँ।
है, अब पकाउनु उयो।
लु, अब पकाउँ त। डङ्की डङ्क मजाले अर्ग्यानिक पाराले पकाएर खाएर।
राम्रो भएछ, गोरु नखाने रहेछ।
ए, राम्रो भएछ। लु।
अन्त
Let's start cooking.
राम्रो मासु काटेको।
मैले चाहिँ यहाँ चुल्हा रेडी गरेँ। यहाँ चाहिँ हुन्छ अब पाक पाक। चामल। यसमा छ मासु, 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 मासु। ल, यसमा छ चामल, यहाँ छ मासु छ यो सिसामा। अब डङ्की डङ्क पकाइदिउँ। ल, यिनीहरू चाहिँ यहाँनिर गएर धुँदो रहेछ लुगा। ज्वाइँ त पानी लिनु गएको गएको हो त, पानी लिनु चाहिँ ऊ माथि जानुपर्ने भयो। ल, भात चाहिँ पाक्नु सुरु भयो यहाँ। यिनीहरू यहाँ लुगा धुँदैछ, ज्वाइँ सुकाउँदै रहेछ, यहाँ धुँदैछ यिनीहरू। म चाहिँ यहाँ पकाउँदैछु।
आज भने चाहिँ अलिकति भए पनि रिल्याक्स गर्ने मौका भएर आइपुगेको छौँ हामी यहाँ सेप खोला। ल के के पाकेको छ देखाउ त, हेरौँ त।
भात पाक्यो हो,
भात पाक्यो
भात पाक्यो। आज त सिम्पल छ खाना।
यहाँ छ, भात पाकेछ यहाँ।
पर
चुङ्गुलको मासु ल पाक्यो भने चाहिँ दम्साइदिइहाल्नुहोस्।
किनेर खाने र भात हुँदैन हौ।
यो बिसलेरी भने पानी सेप हुँदैन त।
आम्बो
ल र मलाई एक गाँस खुवाइदेऊ त तिम्रो। मैले त अघि त आफैले खाएको त भिडियो गर्ने बिर्सेछु नि हौ।
बिर्सेछ है।
यता पनि छ त।
सानो हौ त्यो त बोलमै खाँदो रहेछ नि,
यता भदैको पनि नयाँ भदै,
न्यु एडमिसन है, न्यु एडमिसन।
न्यु एडमिसन पनि।
भदै केटा पो परेछ लास्टमा त है।
दिदीकोमा
ल मजा आयो, मजा आयो तिमीहरूलाई, मजा आयो।
दामी खाना पनि दामी टेस्टी।
खाइ पनि सक्यो। ज्वाइँलाई चाहिँ कस्तो मजा आयो,
दामी मजा आयो,
कतिको मजा आयो? गीत गाउनु पनि मजा आयो।
गीत गर्नु मजा आयो।
अझ गीत खोज्दै भन।
गीत गाउनेहरू यहाँ छ तिम्रो।
अहिले आउँदैछ गीत गर्नेहरू आउँदैछ, आउँथ्यो होला लिङ्क पर्दैन होइन।
ल म चाहिँ अघि नै खाइसकेँ, म त खानुको भोकको धुनमा त भोकको झोकमा त भिडियो गर्नै बिर्सेछु। ल यस्तै थियो आजको भिडियो, हल्का रमाइलो गर्दै सेप खोलामा अलिअलि लुगा पनि धुनु थियो। लुगा पनि भन्दा पनि लुगा त होइन, ठुल्ठुलो कार्पेटहरू थियो नि त कि धुनु। अब हाम्रोतिर पानीको दुःख सुरु भइहाल्यो, पानी किन्नुपर्छ। त्यसोसले बहिनी ज्वाइँलाई घुमाउनु पनि हुने, अलिक रमाइलो पनि हुने भनेर चाहिँ सिद्राको व्यापार अनि पशुपतिको दर्शन पनि हुने भन्ने हेतुले चाहिँ आज हामी पिकनिक कम क्लोथ वासिङ लुगा धुनु पनि आएका थियौँ। र आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। आज ज्वाइँले चाहिँ मौकामा चौका हेर्दैछ, गाडी पनि सिक्ने मौका पायो उसले, बगरमा गाडी सिक्ने मौका पनि पायो ज्वाइँले।
गाडी सिकेको सिकेको छ आज।
गाडी सिकेको सिकेको छ। अम्बो लु मुनि ढुङ्गामा चाहिँ नठोकाउने मुनितिर। ल ओके, हजुरहरूलाई भिडियो के कस्तो लाग्छ मिठो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। र यति भन्दा आजको भिडियोलाई यहाँ एन्ड गर्दै तपाईँहरूबाट बिदा भए। साथसाथै तपाईँहरू पनि लुगा धुनु या पिकनिक खेल्नु छ भने यो स्पट चाहिँ दामी छ है। सेप खोला, यो लो ड्याम, एनएचपिसीको लो ड्याम छ ऱ्याङ्कको ठिकै मुनिपट्टि, त्यहाँदेखि भित्र आउनु भनेदेखिलाई यो स्पट छ, दामी छ। अझ यहाँ पर एउटा ब्रिज छ, त्यो ब्रिजमा चाहिँ गएनौँ हामी, यो देख्दै रहेको ब्रिज। ल बाई बाई गरिदेऊ। Okay, bye bye, take care.